नमस्कार दर्शकवृन्द, अन्ततः त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओली जो अहिले नेकपा एमालेका अध्यक्ष छन् र त्यो बेलाका गृहमन्त्री रमेश लेखकसहित ५ जनाको राहदानी रोक्का गरिएको छ। त्यसरी काठमाडौँका त्यो बेलाका सिडिओ लगायत ५ जनाको राहदानी रोक्का गरिएको छ। उनीहरूलाई देश छाड्न मात्रै रोक लगाइएको छैन, काठमाडौँ उपत्यका छाड्न समेत रोक लगाइएको छ। त्यहाँलाई हामी जाँचबुझ आयोगको पत्रको बेहोरा जस्ताको त्यस्तै पढेर सुनाउँछौँ। दर्शकवृन्द, भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को सचिवालय भनेर लेटर हेडमा लेखिएको छ र त्यसको फोन नम्बर दिइएको छ, इमेल दिइएको छ, मिति 2082 6 महिना 12 गते राखिएको छ अनि प्रेस विज्ञप्ति। दर्शकवृन्द, भाद्र 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को सचिवालयको प्रेस विज्ञप्तिको बेहोरा यस्तो छ। आयोगले आज 2082 असोज 12 गते गरेको निर्णयको प्रेस विज्ञप्ति जारी गरिएको छ। निर्णय नम्बर 1, भाद्र 23 र 24 गतेका घटनाको छानबिन तथा जाँचबुझको सिलसिलामा तपसिल बमोजिमका व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा उनीहरूको विदेश भ्रमण रोक लगाउन आवश्यक कारबाही गर्न हुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गराउनका लागि सम्बन्धित निकायमा पत्राचार गर्ने। तपसिल भनिएको रोक गरिएका व्यक्तिहरू विदेश उड्न र काठमाडौँ उपत्यका छाड्न रोक लगाइएका व्यक्तिहरूको नामावली छ यहाँ। 1 नम्बर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, 2मा पूर्व गृहमन्त्री रमेश लेखक, 3 पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, 4 पूर्व राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र 5मा पूर्व प्रमुख जिल्ला अधिकारी काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल। निर्णय नम्बर 2, भाद्र 23 र 24 गतेको घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न बनेको जाँचबुझ आयोगको काम प्रभावकारी रूपमा सम्पादन गर्न विज्ञहरूको जनशक्ति आवश्यक देखिएकाले थप जनशक्तिका लागि गृह मन्त्रालयमा लेखी पठाउने। महत्त्वपूर्ण रूपमा जाँचबुझ आयोगले दुईवटा निर्णय गरेको छ। ती दुईटा निर्णयमध्ये एउटा 5 जनालाई विदेश उडानमा पनि रोक्ने, राहदानी रोक्का गर्ने अनि काठमाडौँ उपत्यका छाड्न पनि रोक लगाउने। काठमाडौँ उपत्यका छाड्न पाउने छन्, तर काठमाडौँ उपत्यका छाड्नुभन्दा पहिला अनुमति लिनुपर्नेछ। सम्बन्धित निकायको अनुमति लिएर मात्रै उनीहरू काठमाडौँ उपत्यका छाड्न पाउनेछन्। त्यसको कारण दिएको छ जाँचबुझ आयोगले। कारण भनेको सम्बन्धित व्यक्तिहरूलाई जुनसुकै समयमा बयानका लागि बोलाउन सकिने भएकाले काठमाडौँ उपत्यका नछाड्न भनेर भनिएको छ। सेकेन्ड, केपी शर्मा ओली, रमेश लेखक, त्यो बेलाका गृह सचिव गोकर्णमणि दुवाडी अनि राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र त्यो बेलाका काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, यी 5 जनालाई विदेश जान पनि रोक लगाइएको छ अनि काठमाडौँ उपत्यका छाड्न पनि रोक लगाइएको छ। उसो त यो विषयमा निकै धेरै चर्चा परिचर्चा भइराखेकै थिए। सरकारका मन्त्रीहरूले, सरकारका प्रवक्ता जगदीश खरेलले अनि गृहमन्त्री ओम प्रकाश अर्यालले पनि बेला बेला अनुसन्धान हुन्छ, रोक लगाइन्छ, पक्राउ गर्नुपर्ने पनि हुनसक्छ भन्ने किसिमले समेत बयान दिँदै आएका थिए। र सरकारका मन्त्रीहरूका यस्ता अभिव्यक्ति पश्चात नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो मात्रै कार्यकर्ता भेटघाट कार्यक्रम भनौँ अथवा पत्रकार सम्मेलन भनौँ, जे होस् उनी गायब भइसकेपछि पहिलो पटक सार्वजनिक हुँदै मिडियामा बोलेका थिए कि यो हाहा हुहु गरेर सरकारमा आएकाहरूलाई देश जिम्मा लाएर हामी भाग्छौँ काहीँ, हामी भाग्ने कुरै हुँदैन, यही देशमा बस्ने हो र यो देश बनाउने हो भनेर उनले बोलेका पनि थिए।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ। यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के सोच्छ? हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको।
दर्शक, त्यो बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो हाहा हुहुबाट बनेको सरकारलाई देश जिम्मा लगाएर हामी कहीँ पनि भाग्दैनौँ, भाग्छन् होला भन्ने नसोचे हुन्छ भनेर प्रतिक्रिया दिएका थिए। तर आज भने नेकपा एमालेको सचिवालय बैठकले जाँचबुझ आयोगको निर्णयमाथि आपत्ति जनाएको छ। त्यसै नेकपा एमालेको सचिवालय बैठकले जाँचबुझ आयोगले केपी शर्मा ओली सहितका विभिन्न व्यक्तिहरूको पासपोर्ट रोक्का गर्ने जुन निर्णय गरेको छ यसप्रति कडा शब्दमा आपत्ति दर्ज गराएको छ। नेकपा एमालेको सचिवालय बैठकले के कस्ता निर्णय गर्यो त्यो विषयमा यहाँहरूलाई जानकारी गराउँछौँ। दर्शकवृन्द, नेकपा एमालेको आजको सचिवालय बैठक पश्चात प्रेस विज्ञप्ति जारी गरिएको छ, जहाँ भनिएको छ निर्णयहरूमा 1 नम्बर, भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082 ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गरेर अनि दशैंको मौका पारेर गरिएको यस राजनैतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ। त्यस्तै 2 नम्बरमा भनिएको छ, हालै गृह मन्त्रालयले भदौ 24 को विध्वंसकारी घटनामा संलग्न दोषीलाई पनि जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारबाही अगाडि नबढाउन भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस निर्देशनको अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको कानुनसम्मत क्षेत्राधिकारमाथि मात्रै हस्तक्षेप गरेको छैन। यसले अपराधीहरूको मनोबल बढाउने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय समेत बोकेको छ। पार्टी यसप्रति गम्भीर आपत्ति प्रकट गर्दछ र नेपाल प्रहरीलाई निर्बाध काम गर्ने वातावरण सुनिश्चित गर्न गम्भीर ध्यानाकर्षण गर्दछ। सेकेन्ड, तेस्रो नम्बरमा भनिएको छ, पछिल्लो घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्न केन्द्रीय कमिटिको 10औं बैठक असोज 27 देखि 29 मा काठमाडौँमा बस्नेछ। त्यसअघि केन्द्रीय सचिवालयको अर्को बैठक असोज 19-20 मा काठमाडौँमा बस्नेछ। यसरी नेकपा एमाले भने यो निर्णयप्रति आपत्ति दर्ज गराएको छ। त्यसैगरी आन्दोलनकारीहरू नयाँ बानेश्वरको संसद भवनतिर अघि बढ्दै गर्दा सरकारले जुनसुकै मूल्यमा उनीहरूलाई संसद भवन जानबाट रोक्नु भनेर आदेश दिएको भन्ने बुझिएको छ भने गोली चलाउनका निमित्त काठमाडौँ जिल्लाका त्यो बेलाका प्रमुख जिल्ला अधिकारी, त्यो बेलाका काठमाडौँ जिल्लाका सिडिओ छविलाल रिजालले गोली चलाउन आदेश दिएको भन्ने समाचारहरू बाहिरिएका छन्। यद्यपि यो विषयमा पनि छानबिन हुने नै छ। त्योभन्दा पहिला बयानको तयारी भएको छ र बयानका लागि भनेर त्यो बेलाका सम्बन्धित 5 जना व्यक्तिहरूलाई विदेश जानबाट पनि रोक्ने अनि काठमाडौँ उपत्यका छाड्न पनि रोक्ने, जुनसुकै बेला बयानका लागि बोलाउनु पर्ने हुनसक्छ भन्ने हिसाबले रोक लगाइएको पाइएको छ। नेताहरूमाथिको छानबिन कसरी अगाडि बढ्छ, आन्दोलनमा जुन किसिमका घटनाहरू, जुन किसिमका दुर्घटनाहरू भए, जसरी व्यक्तिहरूलाई टाउकोमा र छातीमा ताकी ताकी गोली चलाउने काम भयो, ती व्यक्तिहरू उप कस्तो कारबाही हुन्छ र जसले लुटपाट गर्ने काम गरे, आगजनी गरे, तोडफोड गरे, तोडफोड, आगजनी र लुटपाटमा संलग्नहरूलाई कस्तो कारबाही हुन्छ, के हुन्छ, छानबिन रिपोर्टको विवरण के हुन्छ, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। र थप राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ त्यो राजनैतिक प्रक्रियातर्फ पनि हाम्रो प्रत्यक्ष निगरानी रहने नै छ। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।